नेपाल फर्कन चाहने कतारका नेपालीलाई आवेदन दिन दूतावासको विशेष अनुरोध। एमाले टुङ्ग्यायो 16 जना समानुपातिक सांसद। एमाले समीक्षाको बैठकमा नेतृत्वमाथि आक्रमणको यथार्थ जनतामा लैजान नसक्दा जनमत विपरीत आएको एमालेको समीक्षा। सुर्खेतकी इनिसाको हत्यामा संलग्नलाई फाँसीको सजाय दिनुपर्ने माग राख्दै प्रदर्शन। गोर्खाको मनकामना मन्दिर दर्शन गरेर फर्कने क्रममा इभी गाडी दुर्घटना हुँदा 7 भारतीयको मृत्यु, 8 जना घाइते। पोखरामा ग्यास लुकाउने र रिफिल गर्ने भण्डारी ट्रेडर्सलाई 50,000 रुपियाँ जरिवाना। युएईको फुजैरा बन्दरगाहमा इरानको आक्रमण, युएई भन्छ प्रतिरोध गरिएको क्षतिग्रस्त ड्रोन खस्दा आगलागी भएको हो। नेपाली कंग्रेसले बोलायो केन्द्रीय कार्यसम्पादन समितिको बैठक। मध्यपूर्व तनावको क्रममा युएईमा भ्रामक सूचना फैलाइएको आरोपमा एक नेपाली सहित 10 जना पक्राउ। श्रम संस्कृति पार्टीले छान्यो समानुपातिक सांसद, को को परे हेर्नुहोस् आजको समाचारमा। भदौ 23 र 24 गते भएको आन्दोलनको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आज शान्तिपूर्ण प्रदर्शन गर्ने तयारी। प्रतिनिधि सभा निर्वाचनमा 4.7% मत बधर। लेबनानमा नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हवाई आक्रमण, मानवीय क्षति भने भएन। नयाँ सरकारले तत्काल सामना गर्नुपर्ने अर्थतन्त्रका 4 मुख्य चुनौतीहरू के के छन् हेर्नुहोस् आजको समाचारमा। कार्की आयोगले ओलीलाई दोषी देखाएको रहेछ भने मुलुक द्वन्द्वमा जान्छ भन्दै महेश बस्नेतको चेतावनी, भन्छन् एमाले नेतृत्व परिवर्तनको कल्पना पनि गरिँदैन। समानुपातिक सांसदको नाम टुङ्गो लगाउन कंग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। महावीरको सादगी जीवन, महावीरलाई फलिफाप, चुनाव पनि जिते, 56 लाख पनि कमाए। कारागारबाट छुटेका दीपक मनाङ्गेलाई ठमेलमा गरियो स्वागत। नेपाली सेना भन्छ लेबनानमा शान्ति सैनिकहरू सुरक्षित छन्। उदयपुर 2बाट निर्वाचित रासपा सांसद तामाङ कालो सूचीमा, भन्छन् आफू विरुद्ध भ्रम फैलाउन खोजियो। परराष्ट्र मन्त्री शर्मा भन्छन् पश्चिम एसियाको द्वन्द्वप्रति सरकार सजग छ। गैर आवासीय नेपाली राष्ट्र निर्माणको साझेदार रहेको परराष्ट्र मन्त्री शर्माको तर्क। संविधानले दिएको अधिकार अझै पाएनौं, विश्वमै कतै नभएको बिना प्रहरीको सरकार चलाइरहेका छौं भन्छन् मधेसका मुख्यमन्त्री यादव। बागमतीमा ढल मिसाउँदा देशलाई अभिशाप लाग्यो भन्दै शुद्धिकरणका लागि 40 दिने दिव्य देवी यात्रा सञ्चालन गरिँदै। विदेशमा बगाएको पसिना नेपालमा लगानी गर्न कर्मचारी तन्त्र बाधक बनेको सरकारवालाहरूको भनाई। माटोको ढिस्कोमा पुरिएर रोल्पामा एक महिलाको ज्यान गयो, 3 जना घाइते। औषधिका लागि सहुलियत दरमा ऋण प्रवाह गर्न सरकारसँग व्यवसायीहरूको माग। रेमिट्यान्स माथिको निर्भरता हटाएर प्रवासी लगानीको वातावरण बनाउनु पर्ने चेम्बर उपाध्यक्ष मल्होत्राको तर्क। नेपालको अर्थतन्त्र 100 बिलियन डलर पुर्याउन एनआरएनको लगानी अपरिहार्य रहेको नेपाल उद्योग परिसंघका उपाध्यक्ष ढकालको भनाई। नेपालमा लगानीको अपार सम्भावना छ, ढुक्क भएर लगानी गर्नुहोस् भन्छन् उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल। वैदेशिक रोजगारीबाट आउने विप्रेषणको 10% मात्रै सामूहिक लगानी गर्न सके देशको मुहार फेरिने गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माको भनाई। एनआरएन अध्यक्ष केसी भन्छन् सरकारले दिएको नागरिकता नै नचल्ने भयो। एक वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र बनाउन सकिने उपेन्द्र महतोको भनाई। एन्फा निर्वाचनमा अदालत र राखेपको आदेशलाई व्यवस्था गर्दै अन्तिम नावली सार्वजनिक। काठमाडौँमा जारी राष्ट्रिय एन्फा लिगमा सात दोबाटो र नवजागृति बराबरीमा रोकिए। अमेरिकाले पछिल्लो 5 महिनादेखि प्रति हप्ता 50 अर्ब डलर ऋण लिइरहेको सीबीओको खुलासा। अमेरिकाद्वारा इरानका सर्वोच्च नेताको जानकारी दिनेलाई 1 करोड डलर पुरस्कार दिने घोषणा। इरानले भन्यो अमेरिकी आक्रमणबाट खार्ग टापुको तेल पूर्वाधारमा क्षति भएको छैन। साउदी अरेबियामा इरानको भीषण आक्रमण, 5 अमेरिकी विमान क्षतिग्रस्त। चीनको लङ मार्च 8A रकेटद्वारा नयाँ इन्टरनेट उपग्रहहरू प्रक्षेपण। 3 अमेरिकी सैन्य अखडामा भीषण आक्रमण गरेको इरानको दावी। उत्तर कोरियाद्वारा जापानी समुद्रमा 10वटा ब्यालिस्टिक मिसाइल प्रहार। पेन्टागन भन्छ इरानमाथि हमला गर्दा 50,000 भन्दा बढी अमेरिकी सैनिक संलग्न। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बिहान उठेर खाली पेट पानी पिउनुका 11 फाइदा, पानी पिउँदा गर्न नहुने 7 गल्तीहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 1 गते आइतबार, इस्वी सम्वत मार्च 15 2026। आज चैत्र कृष्ण पक्ष एकादशी तिथि। आज विश्व उपभोक्ता अधिकार दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। नेपाल फर्कन चाहने कतारमा रहेका नेपालीहरूलाई आवेदन दिन दूतावासको विशेष अनुरोध सम्बन्धी प्रसङ्गबाट।
कास्कीको पोखरा महानगरपालिका 6 जरेबर स्थित भण्डारी ट्रेडर्सले कृत्रिम अभाव सिर्जना गर्न ग्यास लुकाएको र एउटा सिलिन्डरबाट अर्कोमा ग्यास सार्ने गरेको फेला परेपछि प्रशासनले कारवाही गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको नेतृत्वमा गएको बजार अनुगमनका क्रममा उक्त पसलले उपभोक्ता संरक्षण ऐन 2075 विपरीत कार्य गरेको भेटिएपछि तत्कालै 50,000 रुपियाँ जरिवाना गरिएको हो। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नेपाल आयल निगम, स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मी र उपभोक्ता मञ्चका प्रतिनिधि सम्मिलित संयुक्त टोलीले शनिबार पोखराका विभिन्न 5वटा ग्यास डिलरको अनुगमन गरेको थियो। सोही क्रममा भण्डारी ट्रेडर्सले 14.2 केजी तौल भएका 48 थान सिलिन्डर अनुचित रूपमा लुकाई छिपाई सञ्चित गरी राखेको अवस्थामा फेला परेको थियो। अनुगमन टोलीले उक्त पसलमा एउटा सिलिन्डरबाट अर्को सिलिन्डरमा ग्यास सार्दै गरेको अवस्थामा 3 थान उपकरण समेत बरामद गरेको छ। प्रशासनले भण्डारी ट्रेडर्सलाई 50,000 रुपियाँ जरिवाना गराउनका साथै अनुगमनका क्रममा फेला परेका 14.2 केजीका 48 थान र 7.1 केजीका 38 थान सिलिन्डरहरू पहिले आउने उपभोक्तालाई पहिलो सेवा प्रदान गर्ने गरी बिना भेदभाव बिक्री वितरण गर्न निर्देशन दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले ग्यासको परिणाममा परिमार्जन तथा फेरबदल नगर्न, कृत्रिम अभाव सिर्जना नगर्न र अनावश्यक सञ्चितीकरण जस्ता क्रियाकलाप नगर्न कडा निर्देशन दिएको जनाउनु भएको छ। आगामी दिनमा उपभोक्ता हित संरक्षण विपरीतका गतिविधि गरेमा थप कानुनी कारवाही हुने चेतावनी समेत प्रशासनले दिएको छ। अनुगमनकै क्रममा अन्य 3वटा ग्यास डिलरहरूमा भने ग्यासको मौजात र भण्डारण उचित रहेको पाइएको छ। त्यस्तै एउटा ग्यास सिलिन्डरमा 7.1 केजी तौल भएका 324 थान ग्यास झार्दै गरेको अवस्थामा फेला परेको थियो। गोर्खाको मनकामना मन्दिर दर्शन गरेर फर्किने क्रममा विद्युतीय इभी गाडी दुर्घटना हुँदा 7 जना भारतीय नागरिकको घटनास्थलमा मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। घटनास्थलमा उद्धारमा खटिएका शहीद लखन गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष दीपक पाण्डेले रातो पार्टीलाई दिएको जानकारी अनुसार गाडीमा 15 जना भारतीय नागरिकहरू सवार थिए। तीमध्ये 7 जनाको घटनास्थलमा ज्यान गएको हो भने बाँकी 8 जनाको उद्धार गरिएको छ। घाइते मध्ये 7 जनाको आबुखैरेनी स्थित अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइते अर्का एकजनाको थप उपचारका लागि भरतपुर रिफर गरिएको छ। अन्य घाइतेको अवस्था सामान्य रहेको बताइएको छ। घटनामा रहेका केही शव निकाल्न सशस्त्र प्रहरीको टोली खटिएको थियो। वडा अध्यक्ष पाण्डेका अनुसार गए राति करिब 8 बजे दुर्घटना भएको हो। गाडी सडकबाट करिब 150 देखि 200 मिटर तल खसेको छ। ओह्रालो बाटोमा इभी गाडी तातेर ब्रेक फेल हुँदा दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। बाटो बन्दै गरेको र ढलान पनि त्यस्तै छ। बाटो निकै ठाडो र अप्ठ्यारो भएको उहाँले बताउनु भएको छ। त्यसमाथि पानी पनि परिरहेको थियो। ब्रेक नलागेरै गाडी खसे जस्तो लाग्छ उहाँ भन्नुहुन्छ। रुट बाहिरको गाडी भएको कारण पनि बाटोबारे ज्ञान नभएको हुन सक्ने अनुमान गरिएको छ। मध्यपूर्वमा जारी तनावका बीच कतारले दोहा दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूलाई आवेदन दिन आग्रह गरेको छ। दोहा स्थित नेपाली दूतावासले शनिबार एक विशेष अनुरोध जारी गर्दै तासिर साउदी भिजा सेवा केन्द्र मार्फत पर्यटक भिजा आवेदन दिन भनेको हो। दूतावासको सूचना अनुसार साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल आउन चाहने कतार आइडी भएका नेपालीहरूले आवेदन दिन सक्नेछन्। थप जानकारीका लागि 50660622मा सम्पर्क गर्न सकिने दूतावासले जानकारी दिएको छ। नेकपा एमाले समानुपातिकतर्फ चयन हुने 16 जना सांसदको नाम टुङ्गो लगाएको छ। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको सचिवालय बैठकले 16 जनाको नाम निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभएको छ। जनजातितर्फ महिलामा भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ परेका छन् भने पुरुषमा रामबहादुर थापा मगर, कुलभक्त शाक्य रहेका छन्। त्यस्तै खसारे महिलामा पद्मा अर्याल, टुकाभद्र हमाल, यशोदा कुमारी बराल पिछडिएको क्षेत्रमा रहेका छन्। त्यस्तै गरी पुरुषमा गुरुप्रसाद बराल र पुष्पराज कणेल रहेका छन्। थारू कोटा अन्तर्गत कृपाराम राणा रहेका छन् भने दलित महिलामा विष्णुमाया विके र निता घतानी रहेका छन्। त्यस्तै गरी मधेसी महिलामा रिङला यादव र यशोदा कुमारी यादव परेका छन् भने पुरुषमा चन्द्रेश्वर मण्डल परेका छन्। मुस्लिम महिलामा साजिदा सिद्दिकीको नाम चयन भएको छ। नेकपा एमाले पार्टी र नेतृत्वप्रति खडा भएको भाष्यभित्र लुकेको यथार्थ जनताबीच लैजान नसक्दा आफ्नो पार्टीको जनमत विपरीत आउन पुगेको समीक्षा गरेको छ। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव लेखराज भट्टले यस्तो समीक्षा सुनाउनु भएको हो। जेनजी आन्दोलनका घटनाक्रमहरू कसरी घटे, त्यहाँ के के भयो, त्यहाँ पार्टीको भूमिका कस्तो रह्यो र जसरी नेतृत्व र पार्टीमाथि जसरी आक्रमण भयो त्यसको यथार्थ कुरो हामीले जनताबीच लैजान सकेनौँ। उहाँले समीक्षा सुनाउँदै भन्नुभयो, एउटा खालको भ्रम पैदा भयो। एमाले र नेतृत्वप्रति भाष्य खडा गरियो, त्यसले नै हाम्रो विपरीत जनमत गयो भन्ने हाम्रो बुझाइ हो। साथै पार्टी नेतृत्व परिवर्तनबारे अहिले विवाद नभएको पनि उहाँले प्रश्न पार्नु भएको छ। सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारवाही गर्न माग गर्दै काठमाडौँमा शनिबार पनि प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलमा भेला भएकाहरूले फाँसीको सजाय दिने कानुनको निर्माण गर्न सरकारलाई दबाब दिँदै प्रदर्शन गरेका हुन्। हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भन्ने कुरामा पनि सरकारलाई सचेत गराउन अभियानमा आफूहरू लागेको सामाजिक अभियन्ता कविता चन्द सोडारीले बताउनु भएको छ। प्रदर्शनमा उत्रिएकाहरूले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायतका प्ले कार्डहरू समेत प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको धारणा समेत व्यक्त गरेका छन्। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभएको छ। बैठक आइतबार दिउँसो 1 बजे बस्नेछ। बैठकमा समानुपातिक तर्फको उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्यसूची रहेको छ। निर्वाचन आयोगले आजभित्र समानुपातिक उम्मेद्वारको नाम बुझाउन आजसम्मको समय दिएको छ। कंग्रेसले समानुपातिक तर्फ 20 सिट जितेको छ। मध्यपूर्वमा जारी युद्धबारे एआईको दुरुपयोग गरी भ्रामक सूचना फैलाएको भन्दै युएईमा 10 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना नेपाली रहेको बताइएको छ। गल्फ न्युजमा सार्वजनिक समाचार अनुसार 10 जना मध्ये एकजना नेपाली पनि छन्, जसमा आँखा छोपिएको अवस्थामा तस्बिर पनि सार्वजनिक गरिएको छ, तर अन्य परिचय भने केही खुलाइएको छैन। युएईका महान्यायाधिवक्ता हमाद सैफ अली शामसीले सामाजिक सञ्जालमा झुठा र भ्रामक भिडियो क्लिप सार्वजनिक गरेको आरोपमा ती 10 जनालाई पक्राउ गर्न आदेश दिएका हुन्। अनुसन्धानपछि पक्राउ परेका अभियुक्तहरूलाई द्रुत सुनवाईका लागि अदालतमा पेश गरिएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै गल्फ न्युजले जनाएको छ। डिजिटल प्लेटफर्ममा निरन्तर निगरानीका क्रममा ती व्यक्तिहरूले मध्यपूर्वको क्षेत्रीय घटनाक्रमको फाइदा उठाउँदै जनतालाई भ्रमित पार्ने र राष्ट्रिय सुरक्षा, सार्वजनिक व्यवस्था तथा स्थिरता कमजोर बनाउने उद्देश्यले भ्रामक सामग्री प्रसार गरिएको पाइएको अधिकारीहरूले बताएका छन्। ती व्यक्तिहरूले प्रसार गरेका सामग्रीमा एयर डिफेन्स सिस्टमले गरेको प्रतिरक्षाका वास्तविक दृश्य, मानिसका भिड जस्ता दृश्य पनि भेटिएको अधिकारीहरूले जनाएका छन्। त्यस्तै कतिपय एआईको दुरुपयोग गरेर बनाइएका नक्कली भिडियोहरू समेत सामेल भएको भनिएको छ, जसमा युएका विभिन्न स्थानमा ठूला विस्फोटन, प्रमुख स्थलहरूमा आक्रमण र भीषण आगलागी जस्ता भ्रामक दृश्यहरू देखाइएको भनिएको छ। श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्ग्याएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। सो पार्टीले समानुपातिकतर्फ 3,85,902 मत पाएको छ। सो मतका आधारमा श्रम संस्कृति पार्टीले 4 जना समानुपातिक तर्फका सांसद पठाउन पाउनेछ। 4 जना सांसद पठाउन पाउने भएपछि हर्क साम्पाङ नेतृत्वको पार्टी आन्तरिक विवादमै फँसेको थियो। विवादका बीचमा समानुपातिक सांसदहरूको टुङ्गो लागेको श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार सो पार्टीले आदिवासी महिलाबाट हेटौँडाका मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बूलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गो लगाएको छ। यसअघि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फबाट कसलाई प्रतिनिधि सभामा पठाउने भन्ने विषयमा पार्टीभित्र तीव्र मतभेद देखिएको थियो। सोही विवादका कारण खस आर्य अन्तर्गत पहिलो नम्बरमा रहेका जीवन विष्टले समानुपातिक सूचीबाट नाम फिर्ता लिएको बताउनु भएको थियो। उहाँले भन्नुभयो, यो समय लोभी, पापी र अवसरवादी सोचहरूबाट ग्रसित भई एक थान पदका लागि झगडा गर्दै हिँड्ने समय होइन। श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र माटोमा विश्वास गर्दै मत हालेका हाम्रा सबै महान मतदाता र अर्जुन दृष्टि लगाएर निरन्तर श्रममा खटिँदै आउनुभएका श्रमदाताहरूको सम्मान गर्दै अरू पार्टीमा जस्तो सबै अवसरवादी मात्रै होइन, श्रम संस्कृति पार्टीमा त्याग गर्न सक्ने संस्कारी व्यक्तिहरू पनि छन् भन्ने नजिर स्थापित होस् भन्ने खातिर मैले आफ्नो नाम समानुपातिक बन्द सूचीबाट फिर्ता लिएको घोषणा गर्छु, उहाँले भन्नुभएको छ। समानुपातिक तर्फबाट सांसद छान्न समस्या भएपछि नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा पार्टीका अध्यक्ष साम्पाङले सामाजिक सञ्जालमा लेख्नु भएको थियो, भात खाऊ मेरो टाउको नखाऊ। उहाँले समानुपातिक विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने समेत चेतावनी दिनुभएको थियो। पार्टीले समानुपातिकतर्फ 4 सिट पाउँदा समानुपातिकमा अन्तिमतर्फ सिफारिस भएकाहरूले समेत आफूलाई संसदको रूपमा सिफारिस गर्न माग गर्दै सामाजिक सञ्जालमा लेखेका थिए। प्रतिनिधि सभा निर्वाचनमा श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। सो पार्टीले खोटाङ, भोजपुर र सुनसरी 1मा प्रत्यक्षतर्फ विजय हासिल गरेको छ। समानुपातिकमा पनि पार्टीले थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको हैसियत बनाएको हो। जेनजी मुभमेन्ट नेपालले भदौ 23 र 24 गते भएको आन्दोलनका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। संस्थाले शनिबार एक प्रेस वक्तव्य जारी गर्दै उक्त आन्दोलनका क्रममा भएका हत्या, आगजनी तथा हिंसात्मक घटनाको सत्य तथ्य सार्वजनिक नभएसम्म देशमा न्याय र स्थायित्व स्थापित हुन नसक्ने जनाएको छ। वक्तव्यमा ती दिन भएका घटनाबारे निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन आवश्यक रहेको उल्लेख गरिएको छ। प्रतिवेदन सार्वजनिक नगरी सत्य तथ्य लुकाउने वा दोषीलाई संरक्षण गर्ने प्रयास भएमा त्यसले जनभावना र लोकतान्त्रिक मूल्य विरुद्ध जाने चेतावनी पनि संस्थाले दिएको छ। संस्थाका अनुसार आन्दोलनको मूल माग नै पारदर्शिता र उत्तरदायित्व भएकाले त्यस सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक नहुनु पूर्ण रूपमा अस्वीकार्य हुनेछ। प्रेस वक्तव्यमा भनिएको छ, ती दिनमा भएका हत्या, आगजनी र हिंसात्मक घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई कानुनी दायरामा नल्याएसम्म देशमा न्याय र स्थायित्व स्थापित हुन सक्दैन। त्यस्तै आयोगको प्रतिवेदन सार्वजनिक भएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाइनुपर्ने स्पष्ट धारणा पनि संस्थाले सार्वजनिक गरेको छ। यसैबीच प्रतिवेदन गर्न दबाब दिने उद्देश्यले आज माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने पनि मुभमेन्टले घोषणा गरेको छ। संस्थाका प्रवक्ता विजय शाहद्वारा जारी वक्तव्यमा लोकतान्त्रिक मूल्य, पारदर्शिता र जवाफदेहिताको पक्षमा सबै नागरिकलाई एकजुट हुन आग्रह गरिएको बताउनु भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार पहिलो हुने निर्वाचित हुने र समानुपातिक गरी दुवै निर्वाचन प्रणालीमा उक्त परिणाममा मत बदर भएको हो। उहाँका अनुसार विक्रमसम्म 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.06% थियो भने 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मतको प्रतिशत 5.18% थियो। विक्रमसम्म 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% मत बदर भएको थियो। त्यस्तै गरी 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा भने 5.15% मत बदर भएको थियो। आयोगका अनुसार विगतका पाँचवटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको बताइएको छ। मध्यपूर्वमा जारी तनावबीच लेबनान स्थित नेपाली शान्ति सैनिकको बटालियन हेडक्वार्टरमा हवाई हमला भएको छ। शुक्रबार दक्षिण पूर्वी लेबनानको अल्जाबेल स्थित ब्लू लाइन नजिकै संयुक्त राष्ट्रसङ्घ मार्फत खटिएको नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हमला भएको हो। लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले नेपाली शान्ति सैनिकको क्याम्पमा गोला खसेको भनेर समाचार प्रकाशन गरेका छन्। घटनामा मानवीय क्षति नभएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ताले पनि घटनाबारे जानकारी आएको पुष्टि गर्दै थप विवरण चाँडै सार्वजनिक गरिने बताएका छन्। इजरायली सेनाले भने घटनाबारे तत्काल कुनै प्रतिक्रिया दिएको छैन। यसबारेमा नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतलाई सोद्धा बस्नेतले घटनाको पुष्टि गर्दै सामान्य भौतिक क्षति बाहेक मानवीय क्षति नभएको बताउनु भएको छ। घटना शुक्रबार बेलुकीको हो। अनआइडेन्टिफाइड वस्तु नेब्याटको बटालियन हेडक्वार्टरको एउटा घरमा लागेको हो। कहाँबाट आयो, कसरी आयो भन्ने विषयमा खुलेको छैन। यसमा युएनले अनुसन्धान गर्छ, उहाँले भन्नुभयो। घटना हुँदा शान्ति मिसनमा खटिएका नेपाली सैनिकहरू सबै बङ्करमा रहेको पनि सहायक रथी बस्नेतले जानकारी दिनुभएको छ। हेडक्वार्टरको उक्त भवनमा भने क्षति भएको छ। त्यहाँ केही आगजनी भएको थियो, पछि निभाइएको थियो र अन्य क्षति केही पनि नभएको उहाँ बताउनुहुन्छ। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमा संयुक्त हमला गरी त्यहाँका सर्वोच्च नेता आयतोल्ला अली खामेनी सहित शीर्ष अधिकारीको हत्या गरेको थियो। खामेनी मारिएपछि इरान समर्पित सशस्त्र समूह हिजबुल्लाहले लेबनानबाट इजरायललाई हमला गरिरहेको छ। त्यसको जवाफमा अमेरिका र इजरायलले पछिल्लो दिन यता लेबनानमा नवनिर्वाचित सरकारले शासन सम्हालेको करिब 2-2.5 महिनामै नयाँ बजेट ल्याउनु पर्ने बाध्यता छ। अबको केही दिनमा नयाँ सरकार गठन भइसक्ने आकलनका माझ उक्त सरकारले तत्काल सामना गर्नुपर्ने अनेक समस्यामध्ये आम मानिसको दैनिक जनजीवनलाई सहज बनाउने हो भने आर्थिक चुनौतीलाई अधिक प्राथमिकता दिन जानकारहरूले सुझाएका छन्। वर्षौंदेखि जरा गाडेर बसेका पुराना व्यथिति त छँदैछन्। खाडीको युद्धले जन्माएको नयाँ चुनौतीले नेपालको अर्थतन्त्र समेत अछुतो नरहने अर्थविज्ञहरूले भनेका छन्। त्यस्तै गरी नयाँ सरकारले कम्तीमा पनि चार टटकारा आर्थिक चुनौतीको डटेर सामना गर्न उनीहरूले सुझाव दिएका छन्। त्यसमध्ये सुशासन छ। गत भदौ आन्दोलनको एउटा जडको कारण मानिएको सुशासन तथा भ्रष्टाचारको अन्त्यको विषय सोझै अर्थतन्त्रसँग गाँसिने अर्थविद केशव आचार्य बताउनुहुन्छ। मेरो विचारमा पहिले पार्टीभित्रको सुशासन अनि सरकारको सुशासन भयो भने बल्ल उसले कर्मचारी तन्त्र मार्फत सेवा प्रवाह सुधार्न सक्छ, मानिसले परिवर्तनको अनुभूति गर्न सक्छन्, उनी भन्छन्। कर्मचारी तन्त्र सरकारको हातखुट्टा भएका कारण तिनले काम गर्ने वातावरण बनाउन सक्नुपर्ने जानकारहरूले बताए। चाहे नागरिकता होस् वा लाल पूर्जा वा लाइसेन्स होस्, त्यो वितरण गर्ने कर्मचारीले नै हो। सरकारलाई चाहिने कर उठाउने पनि कर्मचारी नै हुन्। त्यो पक्षमा ध्यान दिनुपर्छ ताकि काम नगर्नेको खैरियत हुँदैन भन्ने पनि सन्देश जाओस्, आचार्य भन्नुहुन्छ। तमाम प्रतिकूलताका बीचमा आम सर्वसाधारणको आकांक्षा पूरा हुने गरी विकास निर्माणका काम गर्नुपर्छ, जसका लागि स्थानीय तहहरू लगायतका निकायहरूको राम्रो परिचालन गर्न सक्नुपर्छ, अर्का अर्थविद गुणाकर भट्ट भन्नुहुन्छ। त्यस्तै गरी नयाँ सरकारलाई ग्रे लिस्टको गलपासो पनि छ। विश्वभरि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानीको निगरानी गर्ने निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले खास गरी सम्पत्ति शुद्धिकरणमा कमजोर कानुन कार्यान्वयन जस्ता कारण देखाउँदै ठिक एक वर्ष अगाडि नै नेपाललाई ग्रे लिस्टमा राखिदियो। क्षेत्रीय तथा विश्व आर्थिक मञ्चमा उदाउने अनि चारैतिरबाट वैदेशिक लगानी निम्त्याउन अभ्यासरत देशका निम्ति उक्त वर्गीकरण गलपासो नै भएको अर्थविदहरू ठान्छन्। मैले हालै कुनै निश्चित देशबाट रेमिट्यान्स भित्र्याउँदा अब थप ब्याङ्क शुल्क तिर्नुपर्ने अवस्था आउने भनेको समाचार पढेँ। त्यसको कारण बुझ्दै जाँदा नेपाल ग्रे लिस्टमा परेको भन्ने बुझियो। त्यसैले नयाँ सरकारले तत्काल देशलाई यो सूचीबाट बाहिर निकाल्न कोसिस गर्नुपर्छ। एफएटिएफको यस्तो सूचीमा भएका देशहरूको विश्व वित्तीय संस्थाहरूमा पहुँचमा सीमितता आइपर्ने हुन सक्छ भने अन्तर्राष्ट्रिय वित्तीय कारोबारको चर्को जोखिम लागत बेहोर्नुपर्छ। सबैभन्दा ठूलो धक्का देशको साखमा पर्छ। उक्त सूचीमा उम्कन नेपालले सन् 2027को जनवरीसम्मको समय पाएको छ, तर त्योभन्दा चाँडै नै सूचीबाट निस्कन नेपालले आवश्यक कदमहरू चालिहाल्नुपर्ने आचार्यको तर्क छ। नेपाल यसअघि सन् 2009मा एफएटिएफको सूक्ष्म निगरानी सूची वा ग्रे लिस्टमा पहिलो पटक परेको थियो। त्यतिखेर धेरै प्रयासपछि सन् 2014मा मात्रै नेपालले उक्त सूचीबाट बाहिर निस्केको थियो। ग्रे लिस्टबाट काम सुशासन र कूटनीतिसँग पनि जोडिएको आचार्यको तर्क छ। त्यस्तै गरी अर्को चुनौती भनेको सुदृढ आपूर्ति रहेको छ। इरान युद्ध सुरु भएको 2 साता नाग्दै गर्दा त्यसले समग्र विश्वमा नै गम्भीर आर्थिक प्रभाव पार्ने विश्लेषण गरिएको छ। खाडी क्षेत्रमा तेल तथा ग्यास आपूर्तिमा अवरोधको प्रभाव नेपालका पेट्रोल पम्प तथा ग्यासका लाइनहरूमा देखिन थालिसकेको छ। अन्तर्राष्ट्रिय घटनाक्रमले नयाँ ऊर्जा सुरक्षा र खाद्य सुरक्षामा चनाखो हुनुपर्ने स्थिति निम्त्याइसकेको छ। मित्र राष्ट्रहरूसँग मिलेर आपूर्ति व्यवस्था सुदृढ बनाइराख्नुपर्छ, अर्थविद भट्टको तर्क छ। मध्यम तथा दीर्घकालमा यदि नयाँ युद्ध लम्बियो भने नेपाली अर्थतन्त्रको खम्बा रहँदै आएको रेमिट्यान्सको आयमा समेत असर पर्न सक्छ, किनभने अधिकांश नेपाली श्रमिक कामदारहरू जाने ठाउँ भनेको तिनै खाडी राष्ट्रहरू हुन्। यदि युद्ध लम्बियो र झन चर्कियो भने श्रमिक सुरक्षाको प्रश्न समेत टड्कारो बन्न सक्छ अनि यसले विश्वभरि नै आर्थिक मन्दी गराइदिन सक्छ। त्यस्तै अर्को महत्त्वपूर्ण बुँदामा छ विकासमा केन्द्रित ध्यान। देशले कायापलट गर्दैछ है भनेर सन्देश दिन सक्ने किसिमले विकास निर्माणमा ध्यान केन्द्रित गर्न अर्थविदहरूले सुझाव दिएका छन्। अर्थविद आचार्यको तर्क छ 20-25वटा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नुभन्दा अध्ययन गरेर 4-5वटा छान्ने र तिनमा अत्यन्तै ध्यान पुर्याउनुपर्छ। यसपालिको बजेटलाई 18.90 खर्ब रुपियाँको सिलिङ दिइसकिएको छ, त्यसमै रहेर पुनर्प्राथमिकीकरण गर्नुपर्ने तर्क छ। अर्थविद भट्टले शिक्षा र स्वास्थ्यको क्षेत्रमा के गर्न सकिन्छ भनेर अध्ययन गरिकन जनताको अनुभूति हुने आशा दिलाउनु पर्ने तर्क छ। यसै साथ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्मको प्रतिवेदन हेर्दा समष्टिगत आर्थिक सूचकहरू राम्रै देखिएको जानकारहरूले बताएका छन्। 7 महिनामा 12.5 खर्ब रेमिट्यान्स भित्रिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिभन्दा 40% बढी हो। माघ महिनामा मात्रै झण्डै 2 खर्ब रेमिट्यान्स भित्रिएको छ। विदेशी मुद्राको सञ्चित 33 खर्ब रुपियाँ नागेको छ, जसले 18 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्छ। देश भित्रिने र बाहिरिने रकमको भिन्नता वा भुक्तानी सन्तुलन झण्डै 6 खर्ब रुपियाँको बचतमा छ। महँगी नाप्ने मुद्रास्फीति दर 3.25% मात्रै देखिन्छ। सोही प्रतिवेदनमा केही डर मान्नुपर्ने आँकडाहरू पनि छन्। आयात र निर्यातको खाडल निकै ठूलो छ। यो 7 महिनामा आयात बढेर 11 खर्ब 23 अर्ब रुपियाँ अनि निर्यात जम्मा 1 खर्ब 68 अर्ब रुपियाँ रहेको छ। व्यापार घाटा 10%ले बढेर 9 खर्ब 55 अर्ब रुपियाँ पुगिसकेको छ। नयाँ सरकार बनाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उसको चुनावी बाचा पत्रमा देशलाई सम्मानजनक मध्यम आय भएको बनाउन अर्थतन्त्रलाई अर्को 5 वर्ष औसत 7% आर्थिक वृद्धि कायम गरेर जग बसाल्ने उल्लेख गरेको छ। त्यस्तै 5 देखि 7 वर्षभित्रै प्रति व्यक्ति आय $3000 नाग्ने र अर्थतन्त्रको आकार 100 अर्ब डलरको नजिक पुग्ने उसको लक्ष्य छ। रासपाको बाचा पत्रमा आर्थिक प्रगतिमा बाधक रहेका वा असान्दर्भिक बनेका करिब 2 दर्जन ऐनहरू खारेज गरिने भएको छ। त्यस्तै व्यावसायिक वातावरण सुधार्ने अनि कार्टेल, अस्वस्थ प्रतिस्पर्धा र रेन्ट स्क्रिनिङ गर्ने र नीतिगत दोहन जस्ता विकृति नियन्त्रण गर्न नियामकीय निकायहरू सुदृढ गरिने पनि उसको बाचामा रहेको छ। भारतीय रुपियाँसँग 3 दशकदेखि स्थिर विनिमय दर कायम रहेकोमा विशिष्ट अन्तर्राष्ट्रिय प्राज्ञहरू समेतको सहभागितामा यस प्रणालीको अध्ययन र पुनरावलोकन गरिने उसको भनाइरहेको छ। ठूला पूर्वाधार विकासका सन्दर्भमा उसले विगत 12 वर्षदेखि गतिहीन बनेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई आगामी 2 वर्षभित्र अनिवार्य सम्पन्न गर्ने कार्ययोजना ल्याइने भनेको छ। सूचना प्रविधिको सम्भावना उपयोग गर्दै हाल 1.5 अर्ब डलरको निर्यातलाई आगामी 10 वर्षमा 30 अर्ब डलर बनाउने विषय पनि उसको बाचापत्रमा परेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा र नेतृत्व परिवर्तनको च्याप्टर क्लोज भइसकेको तर्क गर्नुभएको छ। उपमहासचिव योगेश भट्टराईले नेतृत्वले मार्ग प्रशस्त नगरे पार्टीमा अप्रिय निर्णय लिन सकिने भनी दिएको अभिव्यक्तिको सन्दर्भमा बस्नेतले पार्टीलाई नभई त्यस्तो बोल्नेलाई नै अप्रिय अवस्था आउने चेतावनी दिनुभएको छ। शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले पार्टीले विगतमा पनि आन्तरिक र बाह्य दबावहरूको सफलतापूर्वक सामना गरेको सुनाउनुभयो। जुन आम कार्यकर्ताले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने प्रक्रियामा सहभागी हुन उहाँलाई भोट हालेका थिए, त्यही भावना नबुझी अप्रिय परिस्थिति आउँछ भनी बोल्नु गलत हो, उहाँले थप्नुभयो। उहाँले चाहेर मात्रै पार्टीभित्र अप्रिय परिस्थिति आउँदैन। यस्तो घटनाले पार्टीलाई नभई प्रिय परिस्थिति ल्याउन खोज्नेहरूलाई नै अप्रिय अवस्थामा पुर्याउने निश्चित छ। बजारमा नेपाली कंग्रेसको जस्तो विशेष महाधिवेशन बोलाएर अध्यक्ष ओलीलाई हटाउने चर्चा चलिरहेको भन्ने सञ्चारकर्मीको प्रश्नमा बस्नेतले एमालेको परिवेश नितान्त फरक रहेको व्याख्या गर्नुभएको छ। कंग्रेसले समयसीमा सकिएर महाधिवेशनको कुरा गरेको भए पनि एमाले विधानले तोकेको समयभन्दा एक वर्ष अगावै महाधिवेशन गरेर नेतृत्व चयन गरेको उहाँले सुनाउनुभयो। विगतमा पार्टी नेतृत्वमाथि प्रश्न उठेपछि अध्यक्ष ओलीकै पहलमा समय अगावै शानदार रूपमा महाधिवेशन सम्पन्न भएको बस्नेतले बताउनु भएको छ। आगामी 12औं महाधिवेशनसम्म नेतृत्व परिवर्तनको कुनै सम्भावना नरहेको उहाँको तर्क रहेको छ। उहाँले भन्नुभयो, 12औं महाधिवेशनसम्मका लागि नेतृत्व परिवर्तनको विषय आजको हाम्रो पार्टीको विषय होइन। लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्न पाइने भए पनि त्यसको निश्चित विधि र फोरम हुने बस्नेतले प्रश्न पार्नु भएको छ। पार्टीका आन्तरिक कमिटी बैठक र महाधिवेशनमा आफ्ना विचार राख्न छुट भए पनि अनुशासनहीन ढंगले बाहिर बोल्दै हिँड्ने।
नपाइने उहाँले चेतावनी पनि दिनुभयो। साथै सचिव बस्नेतले भदौ 23 र 24 गतेको घटनाको छानबिन आयोगले अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै आधार नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो अध्यक्षज्यूलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधारहरू पनि छैनन्। देखाएको छ भने त्यो अत्यन्तै गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। अध्यक्ष ओलीलाई दोषी देखाएको रहेछ भने के गर्नुहुन्छ भन्ने पत्रकारको जिज्ञासामा उहाँ थप्नुहुन्छ, मुलुक द्वन्द्वमा फस्छ, अब कुन द्वन्द्वमा जान्छ जनताले प्रतिवाद गर्छन्। सरकारले गलत खालको गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने चेतावनी पनि दिनुभएको छ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्यको उम्मेद्वारले आफ्नो खर्च विवरण निर्वाचन आयोगलाई बुझाउन थालेका छन्। विभिन्न माध्यम मार्फत उनीहरूले चुनावी खर्च सार्वजनिक गरिरहेका छन्। यही क्रममा म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले पनि आफ्नो चुनावी खर्च सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको छ। अन्य उम्मेद्वारले चुनावमा लाखौं रकम खर्च विवरण सार्वजनिक गरिरहँदा महावीरले खर्च मात्रै सार्वजनिक गर्नु भएन, लाखौं रकम आम्दानी पनि गर्नुभयो। उक्त विवरण पुनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको हो। निर्वाचन आयोगले म्याग्दी जिल्लाका उम्मेद्वारलाई अधिकतम 31 लाख रुपियाँ खर्च गर्न पाउने सीमा निर्धारण गरेको थियो। उनले आयोगले तोकेको भन्दा 2,31,132 रुपियाँ कम खर्च गर्नुभएको छ। उहाँको चुनावी खर्च 28,68,868 रुपियाँ भएको छ। पुनलाई निर्वाचनका लागि प्रचार प्रसार गर्न गाउँ बस्तीमा पुग्दा मतदाताले नै रकम सहयोग गर्ने गरेका थिए। उहाँले चुनावमा खर्च मात्रै गर्नु भएन, लाखौं आम्दानी समेत गर्नुभयो। पुनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको तथ्याङ्क अनुसार चुनावी अभियानका लागि देश तथा विदेशमा रहेका दाताहरूबाट कुल 56,37,893 रुपियाँ आम्दानी भएको थियो। 45 दिन लामो चुनावी प्रचार प्रसारका क्रममा 28,68,868 रुपियाँ खर्च भएको र अझै पनि बैंक खातामा 27,69,025 रुपियाँ बाँकी रहेको पुनले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। भौगोलिक विकटताका कारण चुनावी अभियान खर्चिलो र चुनौतीपूर्ण रहेको उहाँको भनाइरहेको छ। उहाँले सुगम जिल्ला भएको भए कम रकममै चुनाव जित्न सक्ने दावी समेत गर्नुभयो। म्याग्दी जिल्ला झापा र काठमाडौँ जस्तो एक घण्टामै सबै चुनावी क्षेत्र घुम्न सकिने छैन। दुई चक्कर लगाएर हरेक गाउँमा चुनाव प्रचार प्रसार गर्न पुरा 45 दिन लाग्यो। नपत्याई एकपटक आफै गएर घुमेर हेर्नुहोला, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। पुनले 10 देखि 16 जनाको टोली लिएर 45 दिनसम्म बिहान 7 बजेदेखि राति 10 बजेसम्म खटेर जिल्लाका सबै गाउँमा दुई पटकसम्म पुगेर प्रचार प्रसार गरेको भन्दै सोही अवधिमा भएको खर्च घटाएर बाँकी रहेको झण्डै 28 लाख रुपियाँ अब जनताको सेवामा खर्च गर्ने सुनाउनु भएको छ। चुनाव प्रचारका क्रममा गाउँ गाउँ पुग्दा मतदातासँग बेनीमा सम्पर्क कार्यालय स्थापना गरेर नागरिकको समस्यामा सहजीकरण गर्ने प्रतिबद्धता उहाँले उल्लेख गर्नुभएको थियो। पुनले निर्वाचन प्रयोजनका लागि खोलिएको राष्ट्रिय वाणिज्य बैंक खातामा निर्वाचनमा खर्च गरिसकेपछि मौजुदा रहेको 7,69,025 रुपियाँ 47 पैसा सार्वजनिक गर्नुभएको छ। चुनावी अभियानका लागि देश विदेशमा रहेका शुभेच्छुक र आफन्तहरूबाट 56,37,893 रुपियाँ आम्दानी भएको उहाँले बताउनुभयो। निर्वाचन खर्च कटाएर बचत भएको रकमले सदरमुकाम बेनी बजारमा सम्पर्क कार्यालय खोल्ने र गाउँबाट सरकारी कामकाजले आएका सर्वसाधारणलाई सहयोग गर्ने पुनले बताउनु भएको छ। सम्पर्क कार्यालयमा अभिलेख राख्नका लागि 2 जना कर्मचारी, कम्प्युटर, फोटोकपी मेसिन र प्रिन्टर पनि राखेर सेवा दिने उहाँले बताउनु भएको छ। उनले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ, यो पैसा बेनीमा 5 वर्षका लागि मेरो सम्पर्क कार्यालय खोलेर गाउँघरबाट सदरमुकाममा सरकारी कामकाजका लागि आउनेहरूलाई र विभिन्न अफिसहरूमा विभिन्न सहयोग चाहिनेहरूलाई निशुल्क सामान्य मद्दत गर्न खर्च गरिनेछ। त्यसका लागि 2 जना कर्मचारी, कम्प्युटर, फोटोकपी मेसिन, प्रिन्टरहरू राखेर सञ्चालन गरिनेछ। यो कुरा गाउँ गाउँमा चुनाव प्रचार प्रसार गर्ने बेला सबैलाई भनेको पनि उहाँले बताउनु भएको छ। ठूलो मद्दत गर्न नसके पनि सानोतिनो सहयोग यसले पक्कै पुग्ने उहाँको तर्क रहेको छ। गण्डकी प्रदेशसभाका पूर्व सांसद दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङले कैद सजाय भुक्तानी गरेर छुट्नु भएको छ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भई दिल्ली बजार कारागार चलान हुनुभएका मनाङ्गे कैद भुक्तानी गरेर बुधबार छुट्नु भएको हो। जेलबाट छुटेका मनाङ्गेलाई ठमेल स्थित क्लब नोभामा शनिबार व्यवसायी र समर्थकहरूले स्वागत गरेका छन्। चक्रे मिलन भनिने मिलन गुरुङमाथि 2061 वैशाख 31मा काठमाडौँको महाराजगञ्जमा खुकुरी प्रहार गरेको अभियोगमा मुद्दामा 5 वर्ष जेल सजाय सुनाइएका मनाङ्गेले कैद भुक्तान गर्न बाँकी 1 वर्ष 4 महिना कैद सजाय पूरा गरेपछि छुट्नु भएको हो। मनाङ्गेले पटक पटक गरेर 2 वर्ष 8 महिना कैद भुक्तानी गरिरहनु भएको थियो। उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय हुने फैसलापछि मनाङ्गेले कारागार बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउनु भएको थियो। सर्वोच्च अदालतले 2081 कार्तिक 20 गते उच्च अदालत पाटनले गरेको फैसला सदर गरेपछि उहाँ 2081 कार्तिक 27 गते पक्राउ पर्नु भएको थियो। मनाङ्गेले 20% कैद छुट पाउनु भएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उदयपुर क्षेत्र नम्बर 2बाट विजयी हुनुभएका सूर्यबहादुर तामाङ कालो सूचीमा रहेको खुलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित तामाङ कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको खुलेको हो। तामाङले 14,802 मत ल्याएर विजयी हुनुभएको थियो। कर्जा सूचना केन्द्रको विवरण अनुसार तामाङ र उहाँ सञ्चालक रहेको कम्पनी मकालु कान्जिरुवा अटोलिङ प्रणालीले दिएको चेक पटक पटक बाउन्स भएको थियो। विभिन्न व्यक्ति र कम्पनीलाई दिएको चेक नसाटिने प्रकरणमा उहाँ मुछिएपछि कालो सूचीमा परेको खुलेको छ। उहाँ सञ्चालक रहेको उक्त कम्पनीको नाम कालो सूचीको 101514 नम्बरमा दर्ता छ। कम्पनीका सञ्चालकमा लीला राई र सूर्यबहादुर तामाङ दुवैको नाम कर्जा सूचना केन्द्रको विवरणमा भेटिएको छ। 2079 फागुन 15 गते माछापुच्छ्रे ब्याङ्कको खाताबाट काटिएको 1 करोड 55 लाख रुपियाँको चेक नसाटिएपछि उहाँ कालो सूचीमा पर्नु भएको थियो। यस्तै 2080 भदौमा 22,50,000 र 13,55,000 रुपियाँका चेकहरू पनि बाउन्स भएका थिए। पछिल्लो पटक 2080 माघ 25 गते 2,55,000 रुपियाँको चेक नसाटिएपछि कम्पनी र सञ्चालक तामाङ पुनः कालो सूचीमा चढेको देखिन्छ। नवनिर्वाचित सांसद तामाङले आफू सो कम्पनीको सञ्चालक रहेको बताउनुहुन्छ। उहाँले कालो सूचीमा रहेको विषयमा अनभिज्ञता प्रकट गर्नुभएको छ। उहाँले गाडी बेच्ने कम्पनी भए पनि कम्पनी कालो सूचीमा परे नपरेको थाहा नभएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, म कालो सूचीमा भएको भए उम्मेद्वारका रूपमा बैंक खाता खोल्न नपाउनु पर्ने हो, तर मैले खाता खोलेरै निर्वाचनमा खर्च गरेको छु। जितिसकेपछि म विरुद्ध भ्रम फैलाउन खोजिएको हो। उहाँले आफू भेटघाटमा व्यस्त भएको भन्दै थप कुरा गर्न भने चाहनु भएन। जिल्ला निर्वाचन कार्यालयले तामाङले बैंक खाता खोल्नका लागि सिफारिस लगेको पुष्टि गरे पनि खाता खुले नखुलेको विषयमा जानकारी नभएको बताएको छ। प्रदेश निर्वाचन कार्यालय विराटनगरका प्रमुख चोलाराज दङ्गालले परिणाम घोषणा भइसकेपछि आयोगले केही गर्न नसक्ने तर्क गर्नुभएको छ। दङ्गालले भन्नुभयो, निर्वाचन परिणाम आइसकेपछि आयोगले उम्मेद्वारको आर्थिक अवस्थालाई लिएर कारवाही गर्न मिल्दैन, चित्त नबुझ्ने पक्ष अदालत जान सक्छन्। अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले पश्चिम एसिया लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको अस्थिरता र द्वन्द्वप्रति सरकार गम्भीर र सजग रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकहरूको सुरक्षा र हितलाई सरकारले उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। पछिल्लो समय मध्यपूर्वमा विकसित घटनाक्रम र त्यसले हवाई क्षेत्रमा पारेको प्रभावका कारण नेपाली नागरिकहरूको आवत जावतमा प्रत्यक्ष असर परेको उल्लेख गर्नुभएको छ। सम्भावित आपतकालीन अवस्थामा नागरिकका समस्या तत्काल सम्बोधन गर्न परराष्ट्र मन्त्रालयले इमर्जेन्सी कन्ट्रोल रुम सञ्चालनमा ल्याइसकेको जानकारी दिनुभएको छ। कन्ट्रोल रुम मार्फत विदेशमा रहेका नेपाली नागरिक र स्वदेशमा रहेका उनीहरूका परिवारबीच मन्त्रालयले सूचना आदान प्रदान र समन्वयको सेतुको रूपमा काम गर्ने मन्त्री शर्माले प्रश्न पार्नुभयो। सम्बोधनकै क्रममा उहाँले पश्चिमी एसिया क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई कुनै समस्या वा कठिनाई परेमा तत्काल त्यहाँ स्थित नेपाली राजदूतावासको सम्पर्कमा रहन र आफ्नो अवस्थाबारे जानकारी गराउन अपिल समेत गर्नुभएको छ। उहाँले विषम परिस्थितिमा विदेशमा रहेका नेपाली नागरिकहरूको हक हित संरक्षणका लागि एनआरएनले गर्दै आएको सहयोग र सहकार्य उल्लेखनीय रहेको बताउनुभयो। भूकम्प, बाढी पहिरो जस्ता दैवी प्रकोपदेखि कोभिड-19 को विश्वव्यापी महामारीसम्म गैर आवासीय नेपालीहरूले पुर्याएको योगदानको स्मरण गर्दै मन्त्री शर्माले आगामी दिनमा पनि त्यस्तो सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। साथै परराष्ट्र मन्त्री शर्माले गैर आवासीय नेपालीहरूलाई नेपालको समग्र विकासको महत्त्वपूर्ण साझेदारका रूपमा सरकारले स्वीकारेको बताउनु भएको छ। उहाँले प्रवासमा रहेका नेपालीहरूलाई नेपाली संस्कृति दूत र जीवन्त सम्पर्क सूत्र भएको बताउनु भएको हो। उनीहरूको सिप र पुँजीलाई नेपालको रूपान्तरणमा लगाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले एनआरएनसँग रहेको अनुभव, सिप, अन्तर्राष्ट्रिय सम्पर्क सञ्जाल र पुँजी नेपालको औद्योगिक विकास, प्रविधि हस्तान्तरण र रोजगार सिर्जनाका लागि महत्त्वपूर्ण स्रोत भएको दावी पनि गर्नुभएको छ। अबको समयमा प्रवासी समुदायको भूमिकालाई परम्परागत सोचबाट माथि उठाएर व्यापक र दूरदर्शी बनाउनु पर्ने उहाँको तर्क छ। उक्त लक्ष्य प्राप्तिका लागि नेपाल सरकार, निजी क्षेत्र र प्रवासी नेपाली समुदायबीच सुदृढ सहकार्य, पारदर्शी र लगानी मैत्री नीतिगत सुधार तथा पारस्परिक विश्वास बढाउन आवश्यक रहेको पनि उहाँले बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले प्रदेश सरकार बिना प्रहरी प्रशासन चलिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। विश्वमा कतै पनि बिना प्रहरी प्रशासनको सरकार नहुने भन्दै उहाँले नेपालमा मात्रै प्रदेश सरकारहरूले यस्तो नियति भोगिरहेको बताउनु भएको छ। जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले संविधानले परिकल्पना गरेको अधिकार 8 वर्ष भन्दा बढी समय बितिसक्दा पनि प्रदेशले नपाएको गुनासो व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले जनकपुरको तिरहुतिया गाछीमा अब अधिकारका लागि होइन, पशुपति दर्शन गर्न मात्रै काठमाडौँ आउनु भनी दिएको अभिव्यक्तिको स्मरण गराउँदै प्रदेशले नमागिकन अधिकार दिन खोजेकोमा शाहलाई धन्यवाद समेत दिनुभएको छ। मुख्यमन्त्री यादवले मध्य प्रदेशमा प्रहरीको भौतिक संरचना अत्यन्तै दयनीय रहेको पनि बताउनुभयो। माओवादी द्वन्द्वकालमा क्षति भएका भग्नावशेष भवनहरूमा समेत प्रहरीहरू अहिले बस्न बाध्य भएको उल्लेख गर्दै उहाँले यसको सुधार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। जेनजी आन्दोलनका क्रममा धेरै ठाउँमा प्रहरीका सवारी साधनहरू जलाइएर नष्ट गरिएको भन्दै उहाँले त्यसको परिपूर्ति गर्नुपर्ने दायित्व पनि थोपरिएको बताउनु भएको छ। प्रदेश प्रहरीलाई सुसम्पन्न बनाउन प्रदेश सरकारको मात्र नभई संघीय सरकारको पनि उत्तिकै जिम्मेवारी रहने उहाँको तर्क रहेको छ। सीमित साधन स्रोतका बावजुद प्रदेश सरकारले प्रत्येक वर्ष प्रहरीलाई सहयोग गरिरहेको पनि उहाँले दावी गर्नुभयो। पशुपतिनाथको चरणमा बग्ने पवित्र बागमती नदीमा ढल मिसाएर शिव अपराध गरेको भन्दै यसबाट राष्ट्रलाई मुक्त गर्न 40 दिने दिव्य देव यात्रा आयोजना गरिने भएको छ। देवघाट स्थित महेश सन्यास आश्रमका अध्यक्ष 1008 स्वामी रमणानन्द गिरीले बागमती शुद्धिकरण आध्यात्मिक जागरणको माग गर्दै उक्त पदयात्राको घोषणा गर्नुभएको हो। स्वामी रमणानन्द गिरीका अनुसार पशुपतिनाथ सम्पूर्ण नेपालीहरूको आध्यात्मिक पहिचानको सूत्रधार हुन्। हिन्दू, बौद्ध र किराँत सबैका आराध्य देव पशुपतिनाथको जिब्रोको रसबाट प्रकट भएको मानिने बागमतीमा 2050को दशकदेखि ढल मिसाउनु ठूलो देव अपराध हो। भारतको अयोध्यामा रामलालले आफै मुद्दा लडेर अधिकार पाएको दृष्टान्त दिँदै स्वामी गिरीले पशुपतिनाथको पनि देवाधिकार रहेको स्पष्ट पार्नु भएको छ। राज्य र उपत्यकाका नागरिक दुवैलाई झकझक्याउन सन्तहरूको अगुवाईमा धर्मादेश जारी गरिने उहाँ बताउनुहुन्छ। पशुपति क्षेत्रलाई राजनैतिक भागबण्डाको केन्द्र नबनाई विशुद्ध श्रद्धाको स्थान बनाउनु पर्ने स्वामी गिरीले जोड दिनुभएको छ। जबसम्म बागमती ढलमुक्त भएर शुद्ध जलले पशुपतिनाथलाई स्नान गराउने अवस्था आउँदैन तबसम्म यो आध्यात्मिक र वैचारिक युद्ध चलिरहने उहाँले प्रश्न पार्नु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष डाक्टर बद्री केसीले विदेशमा रहेका नेपालीले पसिना बगाएर कमाएको पुँजी नेपालमा लगानी गर्न सरकार र कर्मचारी तन्त्र बाधक भएको गुनासो गर्नुभएको छ। शनिबार एनआरएनको महाधिवेशनमा बोल्दै उहाँले लगानीको वातावरण बनाउन र कानुनी अडचन तत्काल फुकाउन सरकारसँग माग गर्नुभएको छ। अध्यक्ष केसीले विदेशी लगानी मात्र नभई नेपालीहरूकै लगानी नेपाल भित्र्याउन सकिने भए पनि विद्यमान ऐनमा तोकिएका न्यूनतम र अधिकतम लगानीको सीमाले समस्या पारेको बताउनुहुन्छ। पैसाको पनि लिमिट हुन्छ र विदेशमा रगत र पसिनाले कमाएको पैसा आफ्नो भूमिमा लगानी गर्न र देशलाई समृद्ध बनाउन बाटो खुलाइयोस् केसीले भन्नुभयो। हामीले ल्याएको लगानीको नाफा तत्कालै विदेश फिर्ता लैजान खोजेका होइनौँ। हाम्रा छोराछोरीले यही पढ्न पाउन्, यहाँ घर बनाउन र गाडी किन्न पाइयोस्, पैसा ल्याउन किन तगारो लगाइन्छ। 5 वर्ष अघि सुरु गरिएको 10 अर्ब रुपियाँको एनआरएन नेपाल डेभलपमेन्ट फन्ड एउटा सामान्य सरकारी कागजको अभावमा अझै अगाडि बढ्न नसकेको भन्दै उहाँले मन्त्रालय र कर्मचारी तन्त्रको कार्यशैलीप्रति तीव्र असन्तुष्टि व्यक्त गर्नुभएको छ। 15 दिनको अभियानमै 37 करोड जम्मा भएको उक्त फन्डमा सरकारी अडचन नभए एक महिनामै 10 अर्ब जम्मा गर्न सकिने उहाँको दावी छ। कार्यक्रममा अध्यक्ष केसीले 2.5 वर्ष अघि वितरण सुरु भएको गैर आवासीय नेपाली नागरिकता सम्बन्धी अधिकार स्पष्ट गर्ने कानुन नबन्दा उक्त नागरिकता कागजको खोस्टो मात्र बनेको गुनासो गर्नुभयो। उहाँले वर्तमान सरकारको 100 दिनको कार्यक्रमभित्रै एनआरएन नागरिकता ऐनलाई संसदबाट पारित गरी कार्यान्वयनमा ल्याउन माग गर्नुभएको छ। साथै उहाँले विगतमा 3वटा समूहमा विभाजित भएको एनआरएन अब एकताबद्ध भएको सन्देश दिँदै यो एकतालाई बचाउन सम्पूर्ण गैर आवासीय नेपालीलाई आग्रह समेत गर्नुभयो। रोल्पामा घर पोत्ने माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एक महिलाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। रुन्टीगढी गाउँपालिका 7 खाक्सी बनकी 49 वर्षीय निर्मला बुढाथोकीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गहिरो र सुरुङ जस्तो खाल्टोमा माटो खन्दै गर्दा ढिस्को खसेर निर्मला पुरिएकी थिइन्। शुक्रबार 12:30 बजे प्रहरीलाई जानकारी भएको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय होलेरीबाट 7 जनाको प्रहरी टोली घटनास्थल पुगेर उद्धार गर्न खोज्दा निर्मलाको ज्यान गइसकेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि रेउगा अस्पताल पठाइएको छ। त्यस्तै 28 वर्षीय एलिना पुन, 38 वर्षीय शान्ति पुन र 49 वर्षीय पार्वती पुन घाइते भएका छन्। उनीहरूको निधार, ढाड, कम्मरमा चोट लागेको छ। घाइते तिनैजनाको होलेरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। मोती खन्ने डाँडामा 7 जना माटो खन्न गएका थिए, 3 जना भने सकुशल छन्। औषधि व्यवसायीहरूले औषधि उत्पादनका लागि सहुलियत दरमा ऋण प्रवाह गर्न सरकारसँग माग गरेका छन्। नेपाल औषधि उत्पादक संघद्वारा काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गरिएको नेपाल फर्मा एक्सपो 2026मा सहभागी भएका औषधि व्यवसायीहरूले सो माग गरेका हुन्। सरकारले नीतिगत रूपमै सहुलियत दरमा ऋण प्रवाह, कर छुटको व्यवस्था गर्न सके नेपालको औषधि उत्पादन गुणस्तरीय हुने र त्यसमा नेपाललाई छिट्टै आत्मनिर्भर बनाउन सकिने एक्सपोका मिडिया संयोजक शैलेश वैद्यले बताउनु भएको छ। 3 दिनसम्म सञ्चालनमा आएको सो एक्सपो शनिबार सम्पन्न भएको हो। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले रेमिट्यान्समाथिको निर्भरतालाई कम गर्दै नेपालमा प्रवासी नेपालीहरूको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै उपाध्यक्ष मल्होत्राले रेमिट्यान्सले देशको अर्थतन्त्र धाने पनि यसले मुख्यतया उपभोग मात्र बढाएको भन्दै अब उद्यमशीलता र औद्योगिक विकासमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। मल्होत्राले आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा मात्रै नेपालले 10 खर्ब 62 अर्ब 93 करोड करिब 7.5 अर्ब डलर रेमिट्यान्स प्राप्त गरेको बताउनु भएको छ। उहाँले अघिल्लो वर्षको तुलनामा 39.1% वृद्धि भएको बताउनुभयो। नेपाली श्रमिकहरू उच्च आय हुने मुलुकहरूमा जानु, डलरको मजबुती, वित्तीय सेवाको डिजिटलीकरण र हुन्डी जस्ता अनौपचारिक माध्यमको नियन्त्रणका कारण रेमिट्यान्स बढेको उहाँको तर्क रहेको छ। प्रवासी नेपालीको लगानी भित्र्याउन नेपालले समग्र पारिस्थितिक प्रणाली विकास गर्नुपर्ने उहाँ बताउनुहुन्छ। नीतिगत स्थायित्व र लगानी विश्वास, संस्थागत संयन्त्र, नवीन वित्तीय उपकरण, रणनीतिक लगानी क्षेत्रहरू तथा ज्ञान हस्तान्तरण र उद्यमशीलतामा उहाँले जोड दिनुभयो। उपाध्यक्ष मल्होत्राले नेपालमा लगानीको वातावरण बिगार्ने मुख्य कारक झन्झटिलो प्रशासनिक प्रक्रिया रहेको बताउनु भएको छ। उहाँले एकद्वार प्रणालीको अभ्यासमा लगानीकर्ताले शास्ति खेप्नु परेको पनि गुनासो व्यक्त गर्नुभयो।
नेपाल उद्योग परिसंघ सीएनआईका उपाध्यक्ष हेमराज ढकालले नेपालको अर्थतन्त्रलाई 100 बिलियन डलरको बनाउन गैर आवासीय नेपाली संघ एनआरएनको लगानी अपरिहार्य रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै उपाध्यक्ष ढकालले सन् 2026मा नेपाल अति कम विकसित राष्ट्रबाट स्तर उन्नति भएपछि वैदेशिक सहायता घट्ने हुँदा देश विकासका लागि डायस्पोराको लगानी आवश्यक रहेको बताउनु भएको छ। उपाध्यक्ष ढकालले युवाहरू विदेशिने क्रमलाई ब्रेन ड्रेनका रूपमा मात्रै नहेरी ज्ञान र पुँजी निर्माणको अवसरका रूपमा लिनुपर्ने बताउनु भएको छ। आफू पनि 30 वर्ष जापान बसेर त्यहाँको पद्धति र सिप सिकेर नेपाल फर्की व्यवसाय गरिरहेको उदाहरण दिँदै उहाँले दक्षिण कोरिया र जापानको सफलताबाट नेपालले धेरै कुरा सिक्नुपर्नेमा जोड दिनुभयो। लगानीको वातावरण बनाउन सरकारले कानूनहरूमा द्रुत रूपमा सुधार गर्नुपर्ने उहाँको जोड रहेको छ। जबसम्म आफ्नै डायस्पोरालाई नेपालमा लगानी गर्न विश्वस्त बनाउन सकिँदैन तबसम्म प्रत्यक्ष वैदेशिक लगानी आउन नसक्ने ढकालको तर्क रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गैर आवासीय नेपालीहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको 12औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपालमा अहिले राजनैतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बनेको भन्दै जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। विश्वभर भइरहेको द्वन्द्व र कोभिड-19 जस्ता महामारीको उदाहरण दिँदै उहाँले जस्तोसुकै परिस्थितिमा पनि मातृभूमि नै अन्तिम गन्तव्य र प्राथमिकता हुने बताउनुभयो। विगतमा केही एनआरएनहरूले व्यक्तिगत रूपमा गरेका लगानीका सही साझेदार नपाउँदा वा सही ठाउँमा लगानी नहुँदा समस्या आएको गुनासो सुनिए पनि ती केवल अपवाद मात्रै भएको उहाँले स्पष्ट पार्नु भएको छ। नेपालमा पहिलो पटक दर्ता भएको एनआरएन इन्भेस्टमेन्ट कम्पनीसँग महासंघले सहकार्य गरेर एउटा प्रोजेक्ट अगाडि बढाइसकेको जानकारी दिँदै उहाँले संस्थागत लगानीमा जोड दिनुभएको छ। मुलुकमा अहिले स्थायी सरकार बन्ने क्रम रहेको र यसले निजी क्षेत्र तथा एनआरएनले खोजेको राजनैतिक स्थिरता दिएको ढकालको भनाइरहेको छ। गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माले वैदेशिक रोजगारीबाट भित्रिने विप्रेषणलाई सामूहिक लगानी मार्फत ठूला आयोजनाहरूमा लगानी गर्नुपर्ने जोड दिनुभएको छ। एनआरएनको 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै पूर्व अध्यक्ष शर्माले श्रमिकले पठाएको पैसाको ठूलो हिस्सा उपभोग्य क्षेत्रमा खर्च भइरहेको भन्दै त्यसलाई पुँजी निर्माणमा जोड्न सरकार र सरकारवालाहरूको ध्यान आकर्षण गराउनु भएको छ। शर्माले वार्षिक करिब 20 खर्ब रुपियाँ रेमिट्यान्स आउने गरेको र त्यसको करिब 70% हिस्सा उपभोग्य क्षेत्रमा खर्च भइरहेको बताउनु भएको छ। शर्माले एनआरएनले 5 वर्ष अघि अगाडि बढाएको 10 अर्बको लगानी कोष अझै कार्यान्वयनमा नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। महिनाको 10,000 रुपियाँ लगानी गर्न चाहने श्रमिकहरूलाई कोषमा आबद्ध गराउने भनिए पनि काम अगाडि नबढ्दा श्रमिकलाई ढाँटेको जस्तो भान हुन थालेको भन्दै उहाँले सरकारले यसलाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपाललाई समृद्ध बनाउन नेपालीसँग पर्याप्त क्षमता भए पनि दृढ संकल्पको अभाव रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघको कार्यक्रममा उहाँले देश बनाउने संकल्प भएमा छोटो समयमै नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको छ। उहाँले नेपालीहरू बौद्धिक, आर्थिक, शारीरिक तथा मानसिक रूपमा देशलाई समृद्ध बनाउन सक्षम रहेको उल्लेख गर्नुभयो। उहाँले आगामी 10 वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र सजिलै बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। नेपाल बाहिर र भित्र रहेका नेपालीहरूको आर्थिक गतिविधिलाई जोड्ने हो भने अर्थतन्त्र अहिले नै करिब 100 बिलियन डलर पुग्न लागिसकेको उहाँको तर्क रहेको छ। हाल 80 लाख नेपालीहरू बाहिर रहेको र करिब वार्षिक 20 अर्ब डलर रेमिट्यान्स नेपाल भित्रिने गरेको उहाँले बताउनु भएको छ। नेपालको अर्थतन्त्र जति छ त्यति नै आर्थिक गतिविधि विदेशमा रहेका नेपालीहरूसँग पनि जोडिएको उहाँको भनाइरहेको छ। उहाँले नेपाललाई समृद्ध बनाउन गैर आवासीय नेपालीहरूको लगानी महत्त्वपूर्ण हुने बताउनुभयो। सरकारसँग गुनासो मात्रै गर्ने प्रवृत्ति त्यागेर देश निर्माणमा सक्रिय भूमिका खेल्न उहाँले गैर आवासीय नेपालीहरूलाई आह्वान समेत गर्नुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन समितिले 2082 सालमा हुने केन्द्रीय कार्य समितिको निर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नावली सार्वजनिक गरेको छ। पाटन उच्च अदालत र राष्ट्रिय खेलकुद परिषद राखेपले तहगत निर्वाचन गरेर मात्रै केन्द्रको निर्वाचन गर्न दिएको आदेशलाई लत्याउँदै केन्द्रको निर्वाचनको अन्तिम नावली सार्वजनिक गरिएको हो। समितिले उम्मेद्वारमाथि परेको दावी विरुद्धको पुनरावेदन उप निर्णय गर्दै मिति 2082 साल फागुन 29 गते अन्तिम सूची प्रकाशन गरेको हो। सार्वजनिक नावली अनुसार अध्यक्ष पदका लागि दुईजनाबीच प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष पदका लागि पंकज विक्रम नेम्वाङ र दीर्घबहादुर केसीले उम्मेदवारी दिएका छन्। त्यस्तै एक वरिष्ठ उपाध्यक्ष पदका लागि 3 जनाले उम्मेदवारी दिएका छन्, जसमा दावा लामा, सुन्दर नरसिंह जोशी र दीपक खतिवडा चुनावी मैदानमा छन्। 4 जना निर्वाचित हुने उपाध्यक्ष पदका लागि 10 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उपाध्यक्षका उम्मेद्वारहरूमा विकास नारायण श्रेष्ठ, मनिष जोशी, अनिल मल्ल, पेमा डोल्मा लामा, विश्वनाथ विक्रम शाह, अनिल श्रेष्ठ, उत्तमराज भण्डारी, महेन्द्र छेत्री, विजय घले र गणेश बहादुर चन्द रहेका छन्। कार्य समितिको 13 सदस्यका लागि 28 जनाको उम्मेदवारी परेको छ। एन्फा निर्वाचन समितिले उम्मेद्वारहरूको नावलीसँगै निर्वाचनका लागि मताधिकार प्राप्त 88 जना प्रतिनिधिहरूको नावली पनि सार्वजनिक गरेको छ।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लब नवजागृति क्लबसँग बराबरीमा रोकिएको छ। शनिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सातदोबाटो र नवजागृतिले 1-1 गोलको बराबरी गरेका हुन्। खेलको 26औं मिनटमा विक्रम थोकरले नवजागृतिका लागि गोल गरेका थिए भने खेलको 48औं मिनटमा अरुण लामाले सात दोबाटोको लागि गोल फर्काउँदै बराबरीमा ल्याएका थिए। त्यसपछि दुवै टोलीबाट कुनै गोल हुन सकेन। बराबरीसँगै नवजागृति क्लबले 10 खेलपछि पहिलो अङ्क जोड्न सफल भएको छ। समान खेल खेलेको सात दोबाटोको भने 8 अङ्क रहेको छ। इरानले युएईको व्यस्त बन्दरगाह फुजैराह इमिरेट्स टर्मिनलमा आक्रमण गरेको छ। आक्रमणपछि केही ठाउँमा तेल लोड गर्ने काम स्थगित गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले जानकारी दिएको छ। युएईको सरकारी मिडिया कार्यालयले प्रतिरोध गरिएको क्षतिग्रस्त ड्रोन खस्दा त्यहाँ आगलागी भएको जनाएको छ। घटनामा कोही पनि घाइते नभएको पनि कार्यालयले जानकारी दिएको छ। अमेरिकाले इरानको खार्ग टापुको तेल निर्यात टर्मिनलमा रहेका सैनिक अखडामा आक्रमण गरेको केही घण्टापछि इरानले प्रत्याक्रमण स्वरूप उक्त कारवाही गरेको जनाएको छ। इरानको अर्धसैन्य दस्ता इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्सले अमेरिकासँग सम्बन्ध जोडिएका स्थानमा आक्रमण वैध रहेको दावी गरेको छ। इरानले खाडी राष्ट्रहरूमा निरन्तर मिसाइल तथा ड्रोन आक्रमण गरिरहेको छ, तर आफ्नो अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली मार्फत ती चुनौतीहरूलाई असफल बनाइएको खाडी देशहरूको दावी छ। यसअघि शनिबार नै इराकको बगदाद स्थित अमेरिकी दूतावासमा पनि इरानले बम खसालेको थियो। अमेरिकी अर्थ मन्त्रालयको ऋण लिने क्रम रफ्तारमा चलिरहेको छ। आर्थिक वर्ष सन् 2026मा लाग्दै गर्दा कङ्ग्रेसनल बजेट अफिस सीबीओले वर्षको पहिलो 5 महिनामै सङ्घीय घाटामा थप 10 अर्ब डलर थपिएको रिपोर्ट सार्वजनिक गरेको छ। सीबीओले शनिबार सार्वजनिक गरेको फेब्रुअरी 2026सम्मको अद्यावधिक मासिक बजेट समीक्षा अनुसार अमेरिकी सरकारले गत महिना मात्रै 308 अर्ब डलर ऋण लिएको अनुमान गरिएको हो। ऋणको मात्रा बढेसँगै स्वाभाविक रूपमा त्यसको ब्याज लागत पनि चुलिएको छ। आर्थिक वर्ष 2026 सुरु भएको अक्टोबर 2025देखि फेब्रुअरीसम्मको अवधिमा अमेरिकी अर्थ मन्त्रालयले सार्वजनिक ऋणको खुद ब्याज भुक्तानीमा गत वर्षको तुलनामा थप 31 अर्ब डलर खर्च गरेको छ। फलस्वरूप केवल 5 महिनाको अवधिमा अर्थ मन्त्रालयले सार्वजनिक ऋणको सेवा शुल्क बापत कुल 433 अर्ब डलर भुक्तानी गरिसकेको छ। हाल अमेरिकाको कुल सार्वजनिक ऋण 389 खर्ब डलरको हाराहारीमा पुगेको छ। सीबीओका अनुसार ब्याज खर्चमा वृद्धि हुनुको मुख्य कारण आर्थिक वर्ष 2025को पहिलो 5 महिनाको तुलनामा ऋणको आकार ठूलो हुनु र दीर्घकालीन ब्याजदर उच्च रहनु हो। प्रतिवेदनमा थप भनिएको छ, आपतकालीन ब्याजदरमा आएको गिरावटले भने ब्याज भुक्तानीमा भएको समग्र वृद्धिलाई केही हदसम्म कम गर्न मद्दत पुर्याएको छ। ऋणको यो आँकडा निकै डरलाग्दो देखिए तापनि गत वर्षको तुलनामा बजेट घाटामा केही सुधार देखिएको छ। अघिल्लो वर्ष सोही अवधि अक्टोबर 2024देखि फेब्रुअरी 2025सम्ममा सरकारले यस वर्षको तुलनामा थप 142 अर्ब डलर ऋण लिनु परेको थियो। यद्यपि यो सुधारले अमेरिकी वित्तीय अवस्थालाई थप व्यवस्थित बनाउन दबाब दिइरहेको बजेट विज्ञहरूलाई आश्वस्त पार्न भने सकेको छैन। अमेरिकी विदेश मन्त्रालयले इरानका नयाँ सर्वोच्च नेता मोज्ताबा खामेनी र अन्य उच्च पदस्थ इरानी अधिकारीबारे पहिचान वा जानकारी दिनेलाई 1 करोड डलर पुरस्कार दिने घोषणा गरेको छ। फेब्रुअरी 28मा इरानी सैन्य प्रतिष्ठान लक्षित अमेरिकी इजरायली आक्रमण र त्यसको जवाफमा मध्यपूर्वभरि भएका मिसाइल तथा ड्रोन प्रत्याक्रमणपछि क्षेत्रीय शत्रुता बढेसँगै अमेरिकाले यस्तो निर्णय गरेको हो। यो प्रोत्साहन विदेश मन्त्रालयको रिवार्ड्स फर जस्टिस पहल मार्फत सुरु गरिएको हो। यस कार्यक्रमले अमेरिका विरुद्ध निर्देशित आतंकवादमा संलग्न भएको आशंका गरिएका व्यक्तिहरूलाई फेला पार्न वा न्यायको कठघरामा ल्याउन मद्दत गर्ने जानकारीका लागि आर्थिक क्षतिपूर्ति प्रदान गर्छ। खामेनीका अतिरिक्त कार्यक्रमको अद्यावधिक सूचीमा इरानका गृहमन्त्री र गुप्तचर तथा रक्षा मन्त्री पनि समावेश छन्। सामाजिक सञ्जालको एउटा अपडेटमा रिवार्ड्स फर जस्टिसले भनेको छ, यी इरानी आतंकवादी नेताहरूका बारेमा जानकारी छ, हामीलाई सुझाव पठाउनुहोस्, यसले तपाईँलाई पुरस्कार र स्थानान्तरणका लागि योग्य बनाउन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी पश्चिम एसिया सङ्कटको सामना गरिरहेको इरानी सरकार आत्मसमर्पण गर्ने अवस्थामा रहेको दावी गरेका छन्। G7 राष्ट्रका अधिकारीहरूलाई उद्धृत गर्दै ट्रम्पले विश्व नेताहरूसँगको भर्चुअल शिखर सम्मेलनका क्रममा यी टिप्पणीहरू गरेको अमेरिकी पत्रिका एक्सियोसले लेखेको छ। अपरेसन एपिक फ्युरीका नतिजाबारे 7 राष्ट्रको समूहको छलफलका क्रममा ट्रम्पले सहयोगीहरूलाई सबैलाई धम्की दिइरहेको क्यान्सरबाट छुटकारा पाएको पनि बताएका छन्। ट्रम्पले उनीहरूलाई सिद्ध्याउन पाउनु आफ्ना लागि ठूलो आत्मसम्मान भएको टिप्पणी समेत गरेका छन्। इरान विरुद्धको व्यापक सैन्य अभियानबारे चर्चा गर्दै राष्ट्रपतिले वासिङटनले सैन्य माध्यमबाट इरानको आतंकवादी शासन नष्ट गर्न अपरेसन सञ्चालन गरिरहेको दावी गरेका छन्। इरानका एक सरकारी अधिकारीले देशको खार्ग टापुबाट तेल निर्यात पूर्ण रूपमा जारी रहेको बताएका छन्। त्यहाँका तेल कम्पनीहरूको गतिविधिमा कुनै असर नपरेको बताएको ती अधिकारीको दावी छ। इरानी समाचार एजेन्सीहरू इर्ना र तस्मिनका अनुसार अधिकारीहरूले टापुमा काम सामान्य रूपमा चलिरहेको र तेलको आपूर्तिमा कुनै अवरोध नआएको जानकारी दिएका छन्। यो प्रतिक्रिया अमेरिकाले खार्ग टापुमा रहेका सैन्य ठेगानाहरूलाई निशाना बनाएर हमला गरेपछि आएको हो। अमेरिकाले यदि इरानले होर्मुज जलमार्ग अवरुद्ध जारी राखेमा त्यहाँ रहेका महत्त्वपूर्ण तेल कम्पनीहरूलाई पनि निशाना बनाउन सकिने चेतावनी दिएको थियो। इरानका लागि खार्ग टापु अत्यन्तै महत्त्वपूर्ण रहेको बताइएको छ। देशको कुल तेलको 90% भन्दा बढी हिस्सा यहीबाट पठाइन्छ। इरानको सरकारी समाचार एजेन्सी फार्स न्युज एजेन्सीले खार्ग टापुमा भएको अमेरिकी हमलामा कुनै पनि तेल पूर्वाधार सुविधामा क्षति नपुगेको बताएको छ। रिपोर्टका अनुसार हमलाका क्रममा टापुमा 15 भन्दा बढी विस्फोटनहरू भएका थिए र धेरै ठाउँबाट धुवाहरू पनि उठेको थियो। अमेरिकाले त्यहाँका सैन्य ठेगानाहरू, जोसन समुद्री बेस एयरपोर्टको कन्ट्रोल टावर र हेलिकप्टर ह्याङ्गरलाई निशाना बनाएको बताइएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाले खार्ग टापुमा रहेका सबै सैन्य ठेगानाहरूमा हमला गरेको बताएका थिए। पश्चिम एसियामा जारी सङ्घर्ष दिन प्रतिदिन भयावह बन्दै गइरहेको छ। अमेरिका र इजरायलको भीषण आक्रमण विरुद्ध इरानले पनि जोरदार प्रत्याक्रमण गरिरहेको छ। मिसाइल र ड्रोनको गर्जन बीच यो सङ्घर्ष अब 15औं दिनमा प्रवेश गरिसकेको छ। पुरै क्षेत्र तनावग्रस्त छ। यसै क्रममा इरानले साउदी अरबमा रहेको अमेरिकी एयरबेसमाथि आक्रमण गरेको बताइएको छ, जसमा अमेरिकी वायुसेनाका धेरै विमानहरू क्षतिग्रस्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानले साउदीको प्रिन्स सुल्तान एयरबेसलाई पनि निशाना बनाउँदै भीषण बमबारी गरेको बताइएको छ। यसबाट पार्किङ गरिएका अमेरिकी वायुसेनाका 5वटा रिफ्युलिङ तेल भर्ने विमान क्षतिग्रस्त भएका छन्। स्रोतका अनुसार विमानहरू पूर्ण रूपमा नष्ट भने भएका छैनन्, तिनलाई मर्मतका लागि पठाइएको छ। अहिलेसम्म हमलामा केही घाइते भएको वा मृत्युको खबर भने प्राप्त नभएको बताइएको छ। यसअघि पश्चिमी इराकमा एउटा अमेरिकी KC-135 विमान दुर्घटनाग्रस्त भएको थियो। उक्त विमानमा सवार सबै 6 जना चालक दलका सदस्यहरूको मृत्यु भएको थियो। त्यस्तै मार्च 1 मा कुवेतमा 3वटा अमेरिकी F-15 लडाकु विमानहरू फ्रेन्डली फायरका कारण खसेका थिए, तर सबै चालक दलका सदस्यहरू भने सुरक्षित रहे। रिपोर्टका अनुसार कुवेतको एउटा F-18 विमानले भूलवश यी F-15 विमानहरूलाई खसालिदिएको थियो। चीनले शुक्रबार दक्षिणी टापु प्रान्त हाइनानबाट लङ मार्च 8A carrier rocket प्रक्षेपण गर्दै नयाँ इन्टरनेट उपग्रहको समूहलाई अन्तरिक्षमा पठाएको छ। उक्त रकेट बेजिङ समयअनुसार शनिबार बिहान 3:48 जाँदा हाइनान कमर्सियल स्पेसक्राफ्ट लन्च साइटबाट उडेको थियो। यसले 20औं समूहको तल्लो कक्षमा इन्टरनेट उपग्रहलाई सफलतापूर्वक पूर्व निर्धारित कक्षमा स्थापित गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सको नौसेनाले 3 अमेरिकी सैन्य अखडामाथि आक्रमण गरेको दावी गरेको छ। इरानी सञ्चार माध्यमका अनुसार आईआरसीजीका नौसेना प्रमुख एडमिरल अलीरेजा तङ्गसिरीले आक्रमणमा अबुधाबीको अल धफरा एयरबेस र बहराइनको शेख इसा एयरबेसलाई निशाना बनाएको बताएका छन्। उनको भनाइ अनुसार प्याट्रियट राडार प्रणाली, सैन्य विमान र ट्याङ्कीहरूमाथि आक्रमण भएका थिए। यद्यपि यी दावीहरूको स्वतन्त्र रूपमा पुष्टि हुन भने सकेको छैन। यसैबीच अमेरिकाले इरानका थप केही टापुहरूमाथि सैन्य कारवाही गर्न सक्ने बताएको छ। खार्ग टापुलाई यसअघि नै निशाना बनाइसकेको बताएको छ। अल जजिराको रिपोर्ट अनुसार अर्को निशाना अबु मुसा टापु हुन सक्ने बताइएको छ। उत्तर कोरियाले शनिबार जापानको समुद्री क्षेत्रमा करिब 10वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको सियोलको संयुक्त चिफ अफ स्टाफले बताएको छ। सियोलको सेनाले उत्तर कोरियाको सुनान क्षेत्रबाट पूर्वी सागरतर्फ दिउँसो 1:30 बजे ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको जेसीएसले विज्ञप्ति मार्फत जनाएको छ। मिसाइलहरू करिब 350 किलोमिटरको दूरीमा प्रवाह गरिएको छ। दक्षिण कोरियाली सेना कुनै पनि उक्साहटको जवाफ दिन तयार रहेको जेसीएसले जनाएको छ। जापानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्समा प्रक्षेपणको पुष्टि गर्दै ब्यालिस्टिक क्षेप्यास्त्र उत्तर कोरियाबाटै प्रक्षेपण गरिएको पुष्टि गरेको छ। दक्षिण कोरियाली प्रधानमन्त्री किम मिन सियोकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्योङयाङका नेता किम जोङ उनसँग भेटवार्ता हुने निर्णयको केही समयपछि यो घोषणा आएको हो। वासिङटनले दशकौंदेखि उत्तर कोरियाको आणविक कार्यक्रमलाई ध्वस्त पार्ने प्रयासको नेतृत्व गरिरहेको जनाइएको छ। ट्रम्प प्रशासनले पछिल्लो समयमा प्योङयाङसँग उच्च स्तरीय वार्तालाई पुनर्जीवित गर्न दबाब दिएको छ। अक्टोबरमा एसियाको भ्रमणका क्रममा ट्रम्पले किम जोङ उनसँग भेटका लागि खुसी रहेको बताएका थिए भने उत्तर कोरियाले टिप्पणीको जवाफ नदिएको बताइएको छ। इरानमाथिको सैन्य हमलामा 50,000 भन्दा बढी अमेरिकी सैनिक संलग्न रहेको जनाइएको छ। पेन्टागनका एक वरिष्ठ अधिकारीले सो कुराको जानकारी दिएका छन्। पेन्टागनका प्रेस सचिव केक्सली ओल्सनले भने यी बलहरूले हवाई र समुद्री क्षेत्रमा नियन्त्रण स्थापना गरेका छन् र चिन्हित इरानी लक्ष्यमा आक्रमण गरेका छन्, जसले सञ्चालनात्मक प्रभुत्व देखाउँछ। अमेरिकी सेन्ट्रल कमान्डले बिहिबार लगभग 6000 लक्ष्यमा हमला गरिएको, 60 भन्दा बढी जहाज र 30 मिलियन नष्ट भएको जानकारी दिएको छ। यस अपरेसनमा प्रयोग हुने हतियारहरूमा लडाकु जहाज, ड्रोन, मिसाइल रक्षा प्रणाली, युद्ध तोप, ड्रोन विरुद्धको उपकरण, इन्धन आपूर्ति गर्ने विमान र कार्गो विमानहरू समावेश छन्। पेन्टागनले अर्को विवरण अनुसार ट्रिपोली नामक एक उभयचर हमला जहाज र लगभग 2500 मरिनलाई मध्यपूर्वमा तैनाथ गरिरहेको छ। सेन्ट्रल कमान्डले शुक्रबार पश्चिम इरानमा दुर्घटनाग्रस्त भएको अमेरिकी इन्धन आपूर्ति विमानमा रहेका सबै 6 चालक दलका सदस्यहरूको मृत्यु भएको पनि पुष्टि गरेको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बिहान उठेर खाली पेट पानी पिउनुका 11 फाइदा, पानी पिउँदा गर्न नहुने 7 गल्तीहरू। बिहान खाली पेटमा पानी पिउनु स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ भन्ने कुरा हामीले सधैँ सुन्दै आएका छौँ। स्वास्थ्य विशेषज्ञहरूको भनाइ अनुसार यो बानीले शरीरलाई रिस्टार्ट गर्ने सन्देश दिन्छ। कतिपय विशेषज्ञहरू त यस बानीलाई मौन उपचारक पनि भन्दछन्। इङ्ल्यान्डको लाफब्रो युनिभर्सिटीको एक अध्ययन अनुसार बिहान उठेको 30 मिनटभित्र करिब आधा लिटर पानी पिउनाले मस्तिष्कको कार्यक्षमतामा सुधार ल्याउँछ। सुत्ने बेलामा हाम्रो शरीर मर्मत र सुधारको अवस्थामा जान्छ। यसका कारण मेटाबोलिजम, पाचन प्रक्रिया र शरीरका अन्य अङ्गहरू सुस्त हुन्छन्। यस्तो अवस्थामा बिहान सबैले पानी पिउँदा शरीर बिस्तारै यो मोडबाट बाहिर आउँछ, जसले गर्दा मुड सन्तुलित रहन्छ, ध्यान केन्द्रित गर्न सहज हुन्छ, स्मरण शक्ति राम्रो हुन्छ, सोच्ने र निर्णय लिने क्षमता बढ्छ। जब हामी बिहान खाली पेटमा पानी पिउँछौँ, त्यो पानी पेटमा पुगेर पाचन प्रणालीलाई बिस्तारै सक्रिय बनाउँछ। यसले पेट र आन्द्राका मांसपेशीहरूलाई चाल सुरु गराउँछ। बिहान पानी पिउनाले यस्ता ग्यास्ट्रिक जुस र एन्जाइमहरू निस्कन्छन् जसले खाना पचाउने क्षमता बढाउँछ। यो बानीले कब्जियत, एसिडिटी र पेट फुल्ने जस्ता समस्याहरू कम गर्न पनि मद्दत गर्छ। हरेक बिहान खाली पेटमा पानी पिउने बानीले जीवनशैलीसँग जोडिएका धेरै रोगहरूको जोखिम कम गर्न सक्छ। शरीरमा पानीको मात्रा पर्याप्त रहँदा मेटाबोलिजम सुध्रिन्छ र शरीरमा विषाक्त तत्त्व जम्मा हुन पाउँदैन। अनुसन्धान र क्लिनिकल अवलोकनहरूका अनुसार बिहान पानी पिउने बानीले मृगौलाको पत्थरी, पिसाबको संक्रमण, उच्च रक्तचाप र कब्जियत जस्ता समस्याहरूको जोखिमलाई घटाउन सक्छ। के खाली पेटमा पानी पिउनु तौल घटाउन सहयोगी हुन्छ? हो, बिहान पानी पिउनाले मेटाबोलिजम 20 देखि 30% सम्म सक्रिय हुन्छ। यसले क्यालोरी बर्न गर्न मद्दत गर्छ। यसका साथै पानीले पेट अलि भरिएको जस्तो महसुस हुन्छ, जसले गर्दा बिहानको खाजामा धेरै खाइने सम्भावना कम हुन्छ। खाना खानुभन्दा अघि पानी पिउने मानिसहरूले समग्रमा कम क्यालोरी लिन्छन्। यद्यपि पानी मात्र पिएर तौल घट्दैन, यो त केवल एउटा सहयोगी बानी मात्र हो। तौल घटाउनका लागि स्वस्थ जीवनशैली अपनाउनु उत्तिकै जरुरी छ। बिहान खाली पेटमा पानी पिउँदा मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ त? मानसिक स्वास्थ्य र हाइड्रेसन बीच गहिरो सम्बन्ध छ। पानीको कमीले थकान, चिडचिडापन र ध्यान केन्द्रित गर्न नसक्ने समस्या निम्त्याउन सक्छ। बिहान पानी पिउँदा मस्तिष्कले पर्याप्त अक्सिजन र रक्त सञ्चार प्राप्त गर्छ, जसले एकाग्रता र सतर्कता बढाउँछ। यसले तनाव बढाउने हर्मोनलाई सन्तुलनमा राख्न पनि मद्दत गर्छ। डाक्टर रोहित शर्माका अनुसार बिहान पानी पिउनाले दिनको सुरुवात अझ स्पष्ट र शान्त हुन्छ। बिहान खाली पेटमा चिसो पानी पिउनु पर्छ कि मनतातो? बिहानको समयमा मनतातो वा सामान्य तापक्रमको पानी बढी फाइदाजनक हुन्छ। चिसो पानीले पाचन प्रक्रियालाई सुस्त बनाउन सक्छ र कतिपय मानिसहरूमा ग्यास वा पेट बाउडिने समस्या निम्त्याउन सक्छ। अर्कोतर्फ मनतातो पानीले पाचनलाई सक्रिय बनाउँछ र शारीरिक विषाक्त तत्त्व बाहिर निकाल्न मद्दत गर्छ। सामान्यतया 1 देखि 2 ग्लास 250 देखि 500 मिलिलिटर पानी पिउनु पर्याप्त मानिन्छ। शरीरको आवश्यकता, औसत र स्वास्थ्य अवस्थाको आधारमा यो मात्रा फरक पर्छ। बिहान खाली पेटमा पानी पिउँदा के कस्ता गल्तीहरू गर्नु हुँदैन त? कतिपय मानिसहरू बिहान खाली पेटमा पानी पिउँदा केही गल्तीहरू गर्छन् जसले स्वास्थ्यलाई फाइदाको सट्टा हानि पुर्याउन सक्छ। ती सामान्य गल्तीहरू यस प्रकार छन्। एकै सासमा धेरै पानी पिउने, असाध्यै चिसो पानी पिउने, पिउने बित्तिकै भारी व्यायाम गर्ने, पानी पिए लगत्तै धेरै खानेकुरा खाने, पानी पिउने बित्तिकै चिया वा कफी पिउने, धेरै छिटो छिटो पानी पिउने, पानी पिउनका लागि अस्वाभाविक रूपमा धेरै बल गर्ने। केही मानिसहरूले अतिरिक्त सावधानी अपनाउनु जरुरी हुन्छ, जस्तै जसलाई मृगौलासँग सम्बन्धित समस्या छ, जसलाई मुटुसँग सम्बन्धित समस्या छ, जसको रक्तचाप कम रहन्छ, जसलाई गम्भीर ग्यास्ट्रिकको समस्या छ। बिहान खाली पेटमा पानी पिउनु एउटा सानो तर निकै प्रभावकारी बानी हो। यसले पाचन, मेटाबोलिजम, मानसिक स्वास्थ्य र समग्र स्वास्थ्यलाई राम्रो बनाउन मद्दत गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।